हेलो गाइस, तपाईँहरू सबैलाई नमस्ते र न्यू डे न्यू एपिसोडको साथ आज पनि तपाईँहरू समक्ष म उपस्थित भएको छु। र आज हामी जाँदैछौँ घुम्नका लागि पार्क। र आज पनि हाम्रो साथमा हामी चारजना रुममेट नै छौँ। र आज चाहिँ हाम्रो बिदाको दिन भएकोले हामी घुम्नका लागि अब दिउँसो त निस्किन सकेनौँ घाम चर्कोले गर्दा। अब हामी 2-3 बजे अब शीतल भएपछि घुम्नको लागि हामी पहिलोचोटि जाँदैछौँ। आज यहाँ रोमानिया चाहिँ बिदा भएको कारणले यो बाटोमा पनि चलपल लगभग यहाँबाट सिटी पार्क पुग्नलाई चाहिँ 1 घन्टा नै लाग्न सक्छ। खै हामी त गएको छैन, अब जाने मान्छेले भनेको अनुसार। रुममेट चारजना चाहिँ बोतल बेच्न पनि पहिला नै गएको, तर घुम्नको लागि चाहिँ हामी पहिलोचोटि निस्किँदैछौँ। हाल चाहिँ म रोमानियामा छु, रोमानियाको कन्स्टान्जामा छु। र अहिले उता मेरो पछाडि चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू ब्ल्याक सी र सिटी पार्क मल चाहिँ हामी घुम्न जाँदैछौँ। रोमानियाको कन्स्टान्जाको हालको कुरा गर्ने हो भने मार्केटहरू पूर्ण रूपमा खुलिसकेको छ। यहाँ मेरो साथी हुनुहुन्छ, नाम के अरे?
राजु स्याङतन।
राजु स्याङतन फ्रम हुन्छ।
नेपाल।
अर्का हाम्रा होनहार जवान
अफ्रिकनबाट।
अफ्रिकन।
नेपाली भाषा सिकाइसक्यो।
उसको नाम चाहिँ गणेश राणा मगर हो। त्यो चाहिँ कहाँ?
सिन्धुपाल्चोक।
नेपालको घर चाहिँ उसको चाहिँ सिन्धुपाल्चोक हो। र हाम्रो यहाँ हुनुहुन्छ।
भिडियोमा हान्ने।
तपाईँ घर चाहिँ कता?
मेरो सिन्धुपाल्चोकै।
सिन्धुपाल्चोकै हो।
Near by China.
हामीले चाहिँ हिजो यहीँबाट पन्च हानेर गयो, तर आज पैसा छैन। हिजो यसले हाम्रो 1 रुपियाँ यो केटी छैन हो, त्यसले लियो। उसले 1 रुपियाँ हालेर हाम्रो 1 रुपियाँ उसको, हाम्रो 1 रुपियाँ के अरे, 1 रुपियाँ हाम्रो, 1 रुपियाँ उसको गरेर कति छिटो हाल्न आयो फेरि है। थाहा भइसक्यो उसलाई 5 रुपियाँ हालेको। हामी आउँदाखेरि यहाँ कन्स्टान्जा सुनसान थियो भने अहिले चाहिँ चहलपहल निकै बढेको छ। हाम्रो नेपालमा दसैँ भन्दा कमी छैन। र हाम्रो यहाँ 3-4 महिनाको बसाइलाई अझै रमाइलो बनाउनको लागि हामी घुम्नको लागि।
अलि
बोल्यो भने त अलि उ गर्छ होला नि त।
कटिङ गरिहाल्छ नि फेरि उहाँले।
त्यही त नि।
कटिङ गर्छ।
हामी यहाँ ठ्याक्कै अहिले पार्कमा आइपुग्यौँ।
आजको हाम्रो घामको तापक्रम चाहिँ 25 डिग्रीभन्दा कम चाहिँ छैन जस्तो लाग्छ। सिटी सेन्टर जानको लागि यहाँ बाटोमै छौँ अझसम्म नि। तपाईँहरूलाई म हल्का युरोपियन लाइफस्टाइल देखाउँदैछु। क्याब त छ तर एकदम महँगो छ नि त। जाउँ जाउँ जाउँ।
यो पनि 25मा छ नि।
25मै हो?
चस्मा त यो ठिक हो क्या, चस्मा त यो ठिक हो कि। ल गणेश ल।
ठिक हो भन्ने मात्रै। ल खतरा बम्बाल।
15 lei.
ल बल्ल बब्बाल देखेर चस्मा लगाएपछि। ल मेरो साथीले चाहिँ भर्खरै त्यो एउटा चस्मा किने।
चस्मा लगाउने तरिका
चस्मा त अब लगाएको खै सुहा हो कि नसुहा त्यो अब तपाईँहरू नै बताउनुहोस् भनेर भन्दैछ त, कस्तो ओइ ओइ ओइ
मारेन
एकदम हिरो बब्बाल देखेछन्।
ठ्याक्कै मान्नु। चस्मा सही किन सही होइन, सही ल ल ल
फुकालेर फाल्ने फाल्ने खालको कुरा गरे यार बुढोले यार।
चिलपाराको बुढाहरू यता नि हुने रहेछ है, तर गफ गरेर चाहिँ बस्दैन रहेछ है। हेलो
अलि एक्लै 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 आउने, एक्लै एक्लै आएर यसो। अब हामी त ग्रुपमा
सरी, ग्रुपमा आएर
ढुकुर ढुकुर नाच्छ। कतिको
Romania ko Kimbu Tipday.
थल्लो
यस्तो घाम चर्को नि, के जुत्ता सिलाउनु बस्यो क्या भने?
हुन
उह
एक रुपियाँ छैन।
त्यही त
चारैतिर जम्मा
टम्मा मलेखुको माछाले आँखा मेरो टम्मा।
टिकट लिनलाई नि टिआरसी चाहियो अरे नि त, त्यही भन्दैन
चाहिँदैन
टिआरसी चाहिँदैन अरे।
चाहिँदैन।
टिकट चाहिँ कता कता लिन मिल्छ भन्थ्यो मलाई त।
अनि ऊ फेरि जहाँ पाए त्यहीँ पाउने, 12 रुपियाँ भन्थ्यो त।
दोकानतिर पाउँछ।
किराना पसलतिर भन्थ्यो मलाई त। आयो त्यो बोतल हाल्ने ठाउँ हेर्न जाने कि के हो?
ए सिटी पार्क भन्ने।
हाकिमीलाई कल गरौँ न, कहाँ
फाइनल्ली हामी यो कस्टन्जाको सिटी पार्कमा पनि आइपुग्यौँ। अब हामी सिटी पार्क मलबाट चाहिँ अब भित्र गेटबाट भित्र छिर्दैछौँ। कता हो त नि? ए उता हो,
यो मान्छेलाई
यो मान्छे थाहा। अहिले चाहिँ हामी सिटी पार्क मलबाट चाहिँ भित्र छिर्दैछौँ। हाम्रो साथीहरू यहाँ पहिले बोतल बेच्न आएको साथीहरू नि भित्र छ। रङ वे यो त उता पनि जे पनि हुन्छ त विदेशमा आएर। क्यामेरा त एलाउड हुँदैन होइन, अस्ति त पराएको थिएँ मेगा इमेजमा त, मेगा इमेजमा।
यहाँ त मिल्छ।
हाम्रो चाहिँ रोमानियाको बसाइमा फर्स्ट टाइम मार्केट घुम्न आउँदैछ। कता तलतिर हो र? सर लिफ्टमा जाउने। हामी चाहिँ जानु खोजेको चाहिँ कता अहिले?
अब आज घुम्ने भनेर आएको छ हामी।
मोबाइल पसलतिर जाउँ न यसो हेरेर। नेपाल जाने बेला आउनुहुन्थ्यो, तर के गर्ने अब नेपाल जाने बेला नि हामी यहाँ हुँदैन होला सायद यो कस्टन्जामा चाहिँ। मोबाइल कभरहरू, मोबाइल एसेसरिजहरू चाहिँ छैन कि अब हुँदैन, देख्दिनँ त।
अब आइफोनको एङ्गल बनाउँदै
त्यही हो। के साह्रो महँगो,
Tomic expensive mobile temper glass.
किनेर साध्यै रहन्छ नि। कति रे? हाम्रो स्थिति छैन गणेश। यो सिटी मार्केट मल चाहिँ धेरै महँगो लाग्यो, हाम्रो लागि होइन जस्तो लाग्यो मार्केट। अनि के मोबाइलहरू नि एउटै रेटमा हुन्छ कि यहाँ महँगो हुन्छ?
यहाँ सस्तो हुनुपर्ने भने मल।
त्यही भने
के किन्नु जानु
खै
हजुर
प्लेट नकिन्ने
प्लेट एकछिनतिर किन्ने
ए ल ल
सबै त के जान्नु,
जाउँ न, म त हेर्छु एउटा प्लेट। म त
क्यामेरा त बन्द रहेछ।
यो च्यात्ने नै हो, यो खोल्ने नै च्यातेर हो।
2 years।
ल कनेक्ट गरेर हेर न पहिला।
ल 2 वर्ष ल कनेक्ट गरेर कनेक्ट।
यसको चार्जरहरू सबै यहाँ हुन्छ। यो
It's not open.
No charge?
No charge.
Not open, no charge. You need to charge them.
No charge. Charge.
A
Okay? If they don't work, you can come back.
ल, यो भित्र हुन्छ कि सबै? यो भित्र हुन्छ कि?
2 years warranty.
यो चार्जर नि हुँदो रहेछ।
चार्जरहरू सबै यहीँ यसमा हाल ल।
Let's go.
अहिले काम नभएपछि के के काम हातमा बोक्ने?
ल फाइनली हाम्रो गणेश भाइले अब महँगै भए पनि एउटा इयरबड्स किन्यो।
महँगो त ठिकै हो।
फाइनली हामी सपिङ गरेर पनि निस्क्यौँ, तर सपिङ चाहिँ के भन्ने होइन, दुईवटा प्लेट र हाम्रो यो
क्या
निस्क्यौँ भाटामा नजाने।
भाइको एउटा इयरबड्स अनि अर्को के अरे अर्को चस्मा
यहाँबाट 15 मिनट लाग्छ अरे अनि हिँडेर।
किन्यो। भाइ चाहिँ अल्छी लागि लागि भने नि भ्लग बनाइयो, केही छैन, हेर्दै जानु होला होइन। बोल्ने अल्छी लाग्यो। हामी सिटी पार्कबाट निस्केर आफ्नो गन्तव्यतिर लाग्यौँ। ल गाइस भिडियो हेर्दै जानु होला, म